प्रधानमन्त्री बालेन शाहले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको थियो। स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा समेत छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा समेत प्रधानमन्त्री शाहसँग छलफल भएको उहाँले बताउनुभयो। उहाँले प्रदेशले पाउने अनुदान यसअघिको भन्दा निकै घट्दै आएको, प्रदेशका गौरवका आयोजनाहरूको निर्माण कार्यमा समस्या देखिएको लगायतका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको समेत उल्लेख गर्नुभयो।
समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागू हुन्छ भन्नुभयो।
त्यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको समग्र अवस्थाका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। उहाँले संविधानले नै प्रदेशको अधिकार तोके पनि पछिल्लो समय सङ्घीय सरकारका कतिपय परिपत्रहरू संविधान सम्बद्ध भएको विषयमा समेत प्रधानमन्त्रीलाई जानकारी गराइएको उल्लेख गर्नुभयो। विकास निर्माण, प्रशासनिक क्षेत्रमा देखिएका समस्याका बारेमा पनि अवगत गराइएको उहाँको भनाइ छ।
माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राय सल्लाह सुझावका निम्ति र अवस्था र स्थितिका बारेमा चाहिँ जानकारी लिनका निम्ति यो बैठकको आयोजना गरिएको कुरा उहाँहरूले बताउनुभयो। हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्बद्ध नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ, चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर त्यसलाई समयमा नै संसद मार्फत कानुन बनाउने तहको आधारबाट हामी अगाडि बढेको एउटा अवस्था छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको एउटा अवस्था छ भने विकास र निर्माणमा देखिएका कतिपय समस्याहरू पनि हामीले त्यहाँ अवगत गरायौँ, जो सङ्घका आधारबाट ध्यान दिनुपर्ने कुरा छ। त्यसमा चाहिँ मलाई लाग्छ सौहार्दपूर्ण ढङ्गले, खुला खुलस्त ढङ्गले, अनौपचारिक कुराका आधारबाट कुनै दुई तहको सरकारको चाहिँ सीमा दायरालाई नसम्झिकन मलाई लाग्छ खुला खुलस्त ढङ्गले चाहिँ छलफल भएको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ सङ्घीय सरकारलाई पनि आगामी दिनमा लिनुपर्ने कतिपय निर्णयहरूमा सहजता उत्पन्न हुन्छ भने सङ्घीय सरकारले लिने कतिपय निर्णयका आधारबाट प्रदेश तहको विधायिकाको जुन अधिकार र कानुनलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहजता हुन्छ भन्ने मलाई लाग्छ।
बैठकमा कोशी प्रदेश, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू भने व्यक्तिगत कारणले अनुपस्थित थिए। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका रूपमा मुख्यमन्त्रीहरूसँग छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।